जुन पनि एउटा दुईटा ठुला ठुला इकोनोमिक जायन्ट्सको बिचमा हामी बस्दै गर्दा होइन, र त्यसैमा उत्तरतिर चाइना छ, दक्षिणतिर भारत छ र चाइनालाई पनि विशेष कन्सर्नको रूपमा चाहिँ फेरि अमेरिकाले पनि हेरिरहेछ होइन। सो यी तिनवटा ठुला शक्तिहरूको केन्द्रमा हामी छौँ होइन, बिचमा चाहिँ सबैको आँखा चाहिँ छ होइन। त्यो भएको कारणले वैदेशिक हस्तक्षेप अथवा वैदेशिक निगरानी छैन भन्न चाहिँ मिल्दैन। तर यो आन्दोलनलाई जसरी व्याख्या गरिएको छ त्यो तरिकाले चाहिँ छैन। तर हो, अब हरेक एउटा सानो देशमा ठुल्ठुला देशहरू छन् होइन, राजनीतिक रूपमा अथवा इकोनोमिक रूपमा ठुला देशहरूको बिचमा रहँदाखेरि चाहिँ त्यो हुनु चाहिँ स्वाभाविक हो। विश्वको जुनसुकै कुनामा जानुहोस्, नेपालमा मात्र होइन, जहाँ पनि त्यो छ। तर यसको प्रभावलाई कसरी लिने होइन, यसलाई पोजिटिभ वेमा लिएर हामीले यसलाई क्यासिफाई गरेर देशको उन्नति प्रगतितिर जाने कि होइन उनीहरूकै चलखेलमा लागेर देशलाई डुबाउने होइन, कुशासन भ्रष्टाचार होइन, उनीहरूले नै भन्दाखेरि सत्ता परिवर्तन गर्ने, म्युजिकल चेयर खेल्नेतिर लाग्ने भन्ने कुरा चाहिँ फेरि हामीमै भर पर्ने कुरा हो होइन। अरूले त भन्छन् हस्तक्षेप त हुन्छ होइन, कति कुराहरू मान्ने कति कुरालाई फिल्टर आउट गर्ने भन्ने कुरा चाहिँ त्यो त हामीमा डिपेन्ड हुने कुरा हो।